तपाईलाई देशभन्दा लाज लाग्छ? यदि लाग्दैन भने देशका लागि कराएर भन्नुहोस्, म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्नु, म हुँ श्रमदाता। धन्यवाद। तपाईहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। सबैजना हामी धरानबाट कोही आएका छौँ, कोही बाहिरबाट आएका छौँ। हामी माझ धेरै टाढोबाट हामीलाई सम्झेर उहाँ अमेरिकामा बस्नुहुन्छ र हाम्रो अभियानलाई धेरै समर्थन गर्नुभएको छ। उहाँले नैतिक के अरे आर्थिक हरेक किसिमले सहयोग गर्नुभएको छ। उहाँ विराटनगरवासी हाम्रो चाहिँ नि प्रसन्न भट्टराई सरलाई मैले यहाँ माथि बोलाउन चाहेँ। हाम्रो स्टेज यस्तै छ है। ल, उहाँलाई देख्नु भएको छ फेसबुकमा? फेसबुकतिर देख्नु भएको छ भनेको क्या देखेको होइन? उहाँ अत्यन्तै ठुलो समर्थक हुनुहुन्छ र उहाँलाई जोरदार तालीले स्वागत गरौँ, धन्यवाद ज्ञापन गरौँ, बजाइरहौँ अलिकति। धन्यवाद छ सम्पूर्ण श्रमदाताज्यूहरूलाई। र उहाँले हामीलाई सधैँभरि होइन नैतिक समर्थन गर्नेदेखि लिएर हाम्रो चाहिँ नि श्रमको सकारात्मक चर्चा परिचर्चा गराउने गराइदिने गरेर चाहिँ नि हामीलाई सहयोग गरिराख्नु भएको छ। र हामीलाई चाहिँ यो फायर लेन बनाउने जुन काममा त्यो पात उडाउने त्यो मेसिन छ नि, त्यो पनि उहाँले नै सौजन्य गरिदिनु भएको है। लगायतका तपाईँको शून्यमा पारवाहन निर्माण, प्रतिमा निर्माण गर्नेदेखि लिएर हरेक कुरामा उहाँले सहयोगहरू हामीले गरिराख्नु भएको छ। र उहाँ र उहाँ जस्ता विदेशमा रहेर हाम्रो श्रमको अभियानलाई सहयोग गर्नुहुनेहरूलाई म धन्यवाद दिन चाहन्छु। सबैलाई धन्यवाद दिन चाहन्छु। एउटा महत्त्वपूर्ण मैले यहाँहरूलाई जानकारी गराउनुपर्छ। हामी निकोर्सी भन्नुको मतलब भोलि पर्सि निकोर्सी 28 गते हाम्रो श्रम संस्कृति अभियानको धरान उपमहानगरपालिका नगर कमिटी गठन कार्यक्रम हाम्रो रहेको कारणले धरान 16 को जोड सकुवा चोकमा 1 बजेको समयमा हामी भेट्छौँ। सबैजना आउनुहोला, अरू साथीहरू पनि लिएर आउनुहोला है। हामी प्रचार प्रसार गर्छौँ र यो अभियान धरानमा मात्रै अहिले सञ्चालन भइराखेको छैन। बडो खुसी पनि लाग्छ। म एक समयमा होइन तपाईँको चाहिँ नि कसैले मेरो कुरा सुन्न मान्दैन थिए क्या। अहिले आएर मैले भनेको कुरा, मैले गर्न चाहेको कुरालाई त्यसको विरोध गर्नेहरू पनि छन्, आलोचना गर्नेहरू पनि छन्। राजनीतिमा त्यो हुन्छ। अब हामीले गर्दै गरेको पनि एक खालको राजनीति नै हो होइन। समाजमा राम्रा तत्त्व पनि हुन्छन्, नराम्रा तत्त्व पनि हुन्छ, ढुङ्गा पनि हुन्छ, माटो पनि हुन्छ, फलाम पनि हुन्छ भने जस्तो विभिन्न खालका तत्त्वहरूले संसार बनिएको हुन्छ, समाज बनिएको हुन्छ। र हाम्रा विपक्षीमा रहनुहुनेहरूले विरोध पनि गर्नुहुन्छ, तर हाम्रो श्रम अभियान यति धेरै फैलिराखिएको छ अहिले यतिखेरै पनि तपाईँको छैन विभिन्न पालिकाहरूमा विभिन्न ठाउँमा नेपालभरि श्रम भइराखेको है। यो तपाईँ हाम्रो विचारले जितेको अवस्था हो, ताली बजाउनुपर्छ होइन। यो श्रम अभियानलाई यहाँसम्म ल्याउँदाखेरि ल्याउनका लागि अनेक परीको अपमानहरू सहेको छु मैले। मलाई ढुङ्गे भन्थे, जङ्गली भन्थे, बाटे भन्थे होइन। अझै पनि भनिरहेछ नि छैन? हो।
तर यो देशको ढुङ्गा नबोकिकन यो देश बन्दैन है, यो देशको माटो नछोइकन यो देश बन्दैन, यो देशमा हामीले पसिना नबगाइकन देश बन्दैन। त्यसले गर्दाखेरि यो देशको उत्पादन र निर्माणका लागि हामीले श्रम अभियान गर्नुको विकल्प नरहेको कुरा हामीले अहिले सबैलाई जानकारी दिइसकेका छौँ। देश विदेशबाट हाम्रो समर्थकहरूले हामीले सहयोग गरिराख्नु भएको छ। त्यस्तै एउटा चाहिँ नि महान समर्थक भन्छु म, हाम्रो प्रसन्न भट्टराईजी अहिले यहाँ आउनुभएको छ। र मैले धेरै कुरा राख्नुभन्दा पनि मैले त जे कुरा भनिराखेकै छु उहाँको तर्फबाट होइन, केही शब्द हामी सुन्नेछौँ। र मैले यो माइक चाहिँ उहाँलाई दिएँ है, हुन्छ? Thank you.
धन्यवाद हर्कज्यू। सबैभन्दा पहिला म भन्न चाहन्छु, ओम हर्क सम्पाङ्गाय नमः। यो भनेको हर्कजीलाई मेरो नमन हो, मेरो नमस्कार हो। यो भनेको भगवान बनाएको हो। तपाईँहरूले यो कुरा बुझ्नु धेरै जरुरी छ। जस्तो हामीहरू गणेशाय नमः भन्छौँ अथवा अरू कुनै भगवानको नाम लिएर रामाय नमः भन्छौँ, त्यो भनेको नमस्कार गरिएको, त्यहाँभन्दा बेसी केही पनि होइन। मैले बिचमा केही भिडियो बनाएको थिएँ, त्यो भिडियोमा मैले सुरुमै ओम हर्क सम्पाङ्गाय नमः, ओम श्रमदाताय नमः भन्थेँ। त्यसको मतलब यति मात्रै हो कि नमन गर्न चाहन्छु, एउटा अभिवादन गर्न चाहन्छु भनेको हो। धेरैले बुझेनन्, विशेष गरी विरोधीहरूले। अब उहाँहरूले बुझ्ने कुरा पनि आएन कि उहाँहरूको त्यो समझ छैन नि त, नभएपछि केही उपाय लाग्यो होइन। हामीले हाम्रो कोसिस गर्ने हो। यति भन्दै म यहाँ आजको मेरो अभिनन्दन, विशेष अभिनन्दन हुनेछ हर्कज्यूलाई। मलाई जहाँसम्म लाग्छ यस्तो किसिमको अभिनन्दन यहाँभन्दा पहिला कसैले पनि गरेको थिएन। म एउटा नयाँ सुरुवात गर्न चाहन्छु। एकछिन प्रसाद दिइदिनुहुन्छ कि एकछिन। यो मैले हजुर धन्यवाद प्रसादजी। मैले हेर्नुहोस्, यो मेरो घरको अमेरिकाको माटो हो, यो मेरो घरको विराटनगर सरौचियाको माटो हो। अघि विराटनगर सरौचियाको माटो। यो दुइटै माटोले म हर्कजीलाई टिका लगाइदिन चाहन्छु। यो मेरो आजको विशेष अभिनन्दन हुनेछ। र बाँकी रहेको माटो मैले उहाँलाई दिन्छु, उहाँले त्यो माटो जहाँ राख्नुहोस् जे गर्नुहोस् उहाँको खुसीको कुरा हो। किनकि म जुन खदामालावाला छ नि चलन, खदामालावाला उहाँले भन्नुहुन्छ, त्यस कुराको पनि म साह्रै बेसी ठुलो समर्थक हो। खदामालाभन्दा यस्तै केही गरेको ठिक हुन्छ। अनि यो मेरो अमेरिकाको मेरो घरको माटो, यो मैले उहाँलाई दिएँ। अनि यो मेरो विराटनगरको घरको माटो, यो मेरो विराटनगर घरको मेरो माटो। यो दुइटै माटोले तपाईँलाई आशीर्वाद दिएको छ, तपाईँको अभियान पुरा होस्, जे गर्नुहुन्छ होइन, यो अभियान पुरा होस्, यसमा राख्नुभयो हुन्छ। अब अझ एउटा बाँकी छ कुरा। हर्कजीले 3 वर्ष कार्यकाल सफलतापूर्वक सम्पन्न गर्नुभएको उपलक्ष्यमा मैले अगस्त महिनाको 2 तारिकमा मैले भोजको आयोजना गरेँ मेरो घर अमेरिकामा। त्योभन्दा अगाडि जुलाई महिनाको 5 तारिक 7 तारिक हो, 22 महिना अगाडिको कुरा हो। कोकाको पहिलो आयोजना जब पुरा भयो कोका, त्यतिखेर पनि मैले एउटा त्यहाँ भोज दिएँ मेरो आफ्नै घरमा, मेरो आफ्नै खर्चमा। अनि उहाँले बोलेका घरिघरिका राम्रा राम्रा कुराहरू मैले त्यहाँ लेखेर राखेँ। पहिलोपल्ट त प्रायः प्रायः सबै आउनुभयो, राम्रो उत्साह भयो। पछिल्लोपल्ट कति रिसाउनेहरू, मन नपराउनेहरू, राजावादीहरू, कुकुवादीहरू उहाँहरू आउनु भएन। अनि मैले के गरेको छु भने अहिले अगस्त 2 तारिकको हो, आज भनेको कति तारिक भइसक्यो, आज त अक्टोबर 11 भइसक्यो होइन। यतिकै समयसम्म मैले त्यो घरबाट जुन मैले त्यो टाँसेको छु नि फोटोहरू त्यो सबै अहिले पनि त्यहाँबाट मैले निकालेको छैन। अनि त्यो साथीहरूलाई मैले घुर्काएको छु, भनेको छु तिमीहरू जबसम्म आउँदैनौ, जबसम्म तिमीहरू मेरो घरमा आउँदैनौ, मेरो घरमा आएर फोटो तिमीहरूले खिच्दैनौ, तबसम्म त्यो त्यहाँबाट हट्दैन भनेर भनेको छु। त्यो अझ पनि छ। अनि त्यहाँ मैले एउटा ब्यानर लगाएको थिएँ, त्यो मितिमा मैले ठुलो उद्घोष गरेको थिएँ। त्यो भनेको चाहिँ हर्कजी नै त्यो व्यक्ति हो जसले नेपाललाई सयौँ वर्ष त्यही गाँजिएको सतीको श्रापबाट मुक्त दिलाउन सक्ने प्रबल सम्भावना बोक्नु भएको छ कि हर्कजी नै त्यो व्यक्ति हो, अरू कोही होइन। त्यो ब्यानर म तपाईँलाई देखाउन चाहन्छु। प्रसादजी यो ब्यानर बोक्नु होला, यो लिनु होला एक तर्फबाट। यहाँ मैले दुवैतिर छपाएको छु, यो हेर्नुहोस्, यो मैले दुवैतिर छपाएको छु। यो यस्तो लेखिएको छ, यो यस्तो लेखिएको छ, राम्ररी हेर्नु होला। अब अर्को पर्छ, अर्को पर्छ, दुवैतिरको मान्छे देख्नु पऱ्यो कि यस्तो हो। यो मैले गरेको छु। अब यो आजको मितिबाट यो तपाईँहरूलाई म दिन चाहन्छु, जसले राख्नुहुन्छ होइन, अनि यो जसले राख्न चाहनुहुन्छ, जे गर्नु चाहनुहुन्छ तपाईँहरूको खुसी कुरा भयो। मैले यहाँ यो पनि पहिला चाहिँ हर्कजीले दिएँ मैले, त्यसपछि अब यो मेरो अर्को मेरो आजको अभिनन्दन हो एउटा यो हो, यति नै हो। अनि के भन्ने हेर्नुहोस्, अब उहाँले पनि भन्नुहुन्छ, बारम्बार भन्नुहुन्छ, हर्कजीको जति पनि हामी समर्थक या शुभचिन्तक जो पनि छौँ, हामीहरूले कसैले पनि नि आल्तु फाल्तु गाली गऱ्यौँ भने त्यो हर्कजीको सच्चा समर्थक होइन। यी हुनुहुन्छ, सोध्मै हुन्छ तपाईँहरूले है। त्यसै कारणले हामीहरूले मतलब विरोधीहरूले विरोध गर्छ, उहाँ त्यसको प्रतिरोध गर्नुपर्छ, तर ढङ्गले गर्नुपर्छ कि, किनकि हामीहरू अलग हौँ, हामीहरू पृथक हौँ, हर्कजी पृथक हो। पृथक हो भने हरेक कुरा पृथक हुनुपर्छ हामीहरूको हरेक कुरामा। गाली गलौज कसैले गाली गलौज गर्यो भने हामी पनि गाली गलौजमै उत्रिनु हुन्न, त्यो गर्यो भने लामो श्रृङ्खला हुन्छ कि, हामी त्यो श्रृङ्खलातिर लाग्नु हुँदैन। मलाई पनि गाली गर्छन् कतिले, भन्छन् ए बाहुन भनेर भन्छन्, कसैले के भन्छ कसैले के भन्छ होइन, ए टपरे पनि भन्छन्, नभन्ने होइन। अनि हो पनि के भन्छ, मलाई हामीले बाहुनहरूलाई टपरी नै दिएको छ भने चाहिँ के, हामी त त्यो सुन चाँदीको थालमा दिएको छैन खानेकुराहरू, टपरी नै दिएको, दिनेले दिएको हो, हामीले त मागेको त होइन। तर मैले त्यसलाई चाहिँ सामान्य रूपमा लिन्छु अनि मैले त्यसको प्रतिवाद गर्छु। प्रतिवाद गर्दा पनि मैले आफ्नो के त्यहाँ सन्देश दिइरहेको हुन्छु, मैले उसलाई गाली फर्काउँदिनँ कि, त्यो त्यहीँ रोकिन्छ। अथवा अरू कोही साथीहरू आउनुहुन्छ, उहाँले मेरो तर्फबाट त्यहाँ केही भनिदिनुहुन्छ कि, हामीले त्यो गर्नुपर्छ। जहाँसम्म लाग्छ अब काम गर्ने बेला सुरु भइसक्यो होला होइन, धेरै लामो किन बोल्ने, म फेरि फेरि पनि आइरहन्छु, केही न केही बोल्ने मौका पर्छ होला, बोलौँ होला। अनि यो मौका एउटा कुरा चाहिँ म के भन्छु भने, यहाँ चाहिँ सञ्चारकर्मी साथी हुन्छ, म मिडियाकर्मी भन्न रुचाउन्न। मिडिया भयो कर्मी भयो, दुईवटा शब्द भयो, हिजडा शब्द भयो। त्यो भनेको हिजडा शब्द हो, मिडिया अङ्ग्रेजी शब्द हो, कर्मी नेपाली शब्द हो। त्यो म भन्दिनँ, म सञ्चारकर्मी भन्छु, हामी नेपाली हौँ। र तपाईँहरूले पनि कतिले त्यो युट्युबर विशेष साथीहरूले त्यो हाल्दाखेरि त्यहाँ युट्युबमा त्यो हाल्दाखेरि फोटो एउटा हुन्छ, सधैँभरि हुँदैन, फोटो एउटा हुन्छ, भित्र कुरा भिन्नै हुन्छ, त्यो नगर्नुहोस्। अनि तपाईँहरूले त्यो हाल्ने कुरोमा त्यहाँ चाहिँ त्यो तछाड मछाड हुन्छ होला सायद होइन, तपाईँले त्यहाँ लेख्दाखेरि त्यहाँ कुरा पुगेको हुन्न है। अब यहाँ भैरवजी नरिसाउनु होला, तपाईँलाई नै म सिधै भन्छु है, नरिसाउनु होला। तपाईँले एकपल्ट 6 ल्यान्ड लेख्नुभएको छ कि हो, सच्याउनु भयो छैन? सच्याउनु पर्यो होइन। हर्कजीको पछि लाग्ने मान्छेहरू एकदमै सच्चा हुनुपर्छ, त्यस्तै डर हुनुपर्छ कि उहाँ जतिकै सच्चा हुनुपर्छ, उहाँ जतिकै चोखो, उहाँ जतिकै सच्चा हुनुपर्छ कि होइन। होइन भने उहाँको पछि लाग्नु बेकार छ है। त्यो 6 लेन हो, कसै कसै लाइन भन्छ, लाइन पनि होइन, त्यो लेन हो। 6 लेन भन्नुहोस्, तपाईँले ल्यान्ड भन्नुभयो के भयो, कन्फ्युज भयो मलाई त होइन। त्यो नरिसाउनु होला, क्षमा चाहन्छु म होइन, तर त्यो म सिधै अब हाम्रो राम्रै सम्मान छ जहाँसम्म लाग्छ त्यति भन्न चाहेँ मैले। यहाँ आउने विशेष के बुझ्नु त होइन।
ल, प्रसन्न सरलाई धन्यवाद छ। र एकचोटि हामीले नारा त लाउनै पर्छ होला होइन?